मोटरसाइकल गाडी पार्किङ गरेर खान पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
त्यसमा अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
अथवा स्थानीय सरकार भनौँ, प्रत्येक
यसका निम्ति हस्तक्षेप गर्नु, गलत कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भन्ने सोच हो।
नै छैन।
यसो गरे बन्छ कि भन्ने हो, माओवादी र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने हो, एमाले र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने न हो, विभिन्न उपाय न हो।
अवश्य।
त्यसकारणले बन्छ कि भनेर यो खोजेको हो। त्यसकारण तपाईँको प्रश्न के भन्ने कुरा छ, के बन्यो छ र के बिग्रिएको कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। ल अरू
अनि जस्तो कङ्ग्रेसले त पहिला रवि लामिछानेको कुरा गरौँ, रासोपा सभापति रवि लामिछानेले भन्नुभएको छ 5 महिनाको जिम्मा बरु म लिन्छु, त्योभन्दा अगाडिको 34.5 वर्षको जिम्मा त तपाईँहरूले लिनु पर्यो भनेर भन्नुभएको छ।
अब तपाईँलाई म भन्न चाहन्छु, म 5.5 वर्ष जेल बसेको हुँ, अनगिन्ती किटाइ खाएको हुँ, गणेश मान्जी किसुनजी गिर्जाउसित म सँगै देशभरि घुमेको हुँ।
के छ टिप्पणी?
कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्, कसले जिम्मा लिने भन्ने कुरा छोडिदिनुहोस्। यिनी कुरा गरेर मुलुक बन्दैन।
नै हामी आएपछि बिग्रिएको हो भने मलाई भन्नुहोस्, तर तपाईँहरू हुँदा के हो भन्ने कुरो।
म व्यक्ति सुन्नु, मैले व्यक्तिको बारेमा कमेन्ट पनि गर्दिनँ, अहिले नेपालमा भएका व्यक्तिको विचार पनि मैले बोक्दिनँ, किनभने all
एमाले र कम्युनिस्टको प्रवृत्तिको बारेमा गर्नु नि त, एमाले र कङ्ग्रेसको
are the tested. Test भएर अवसर पाउँदा बनाउन नसक्ने मान्छेहरूको धेरै मलाई विश्वास पनि छैन। अब अगाडि बनेर गएर हामीले मुलुक बनाउन सक्छौँ कि भन्ने कुरा जो छन् मैले सदनमा एक दिन बोल्छु। अझै पनि आशा जगाउने ठाउँ छ, अहिले अझै पनि विश्वास जगाउने ठाउँ छ, अझै पनि मुलुक बनाउने ठाउँ छ। ओ मुलुक बनाउन धेरै समय लाग्दैन भन्ने कुरा म राख्छु। त्यसकारण तपाईँहरू सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, जो नेगेटिभ भइरहेछ यसलाई रोकौँ। र यदि अब पनि लिडरहरूले गर्छौँ भनिरहेछन् नि, 35 वर्ष भएन अब गर्छौँ भन्ने कुरा त नयाँ जेनेरेसनले त आश गरेर प्रश्न गर्छ नि, मलाई गर्छ प्रश्न, ठुला कुरा गर्छ, 35 वर्ष भएन अहिले गर्छस् भनेर तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ होइन।
देखा होइन हामीले।
त्यस कारणले हेरौँ, वेट, केही समय वेट गरौँ, नीति के ल्याउँछ।
जस्तो
अब सरकारले भोलि तपाईँ बिरामीलाई के दिन्छ, विदेशबाट आउने गएका युवाहरूलाई नेपाल आउन के योजना ल्याउँछ छ नि त, त्यसलाई हेरेर गरौँ।
त्यही
ल
एउटा न्यु रोडको विषयमा अलिकति थोरै थोरै न्यु रोडको विषयमा बोलिदिनु।
तपाईँ आफै चाहिँ कतिको आशावादी हुनुहुन्छ? तपाईँ आफै चाहिँ, किनभने सरकारको नेतृत्व तपाईँको पार्टीले गरिरहेछ।
न्यु रोडको विषयमा के बोलिदिनु भने तपाईँ त विषयसँग जानकारै हुनुहुन्छ, तैपनि एकजना दुईजना माननीय जानकार नभएको कारणले म भनिदिन्छु कि बालेनले सडक पेटी फराकिलो बनाउन खोजे, त्यसपछि त्यहाँ अवरोध भयो, अदालत गए, अदालतको आदेश आयो महानगरलाई काम गर्न दिनु भनियो, अधिकार क्षेत्र महानगरकै हो भनियो, त्यसपछि पनि सडक पेटी फराकिलो गर्न पाएनन्, त्यहाँ रमिता छ। सरकारमा तपाईँहरू हुनुहुन्छ, गृह मन्त्रालय तपाईँहरूको हो, सुरक्षाको प्रत्याभूति दिनुपर्ने सबै थोक त्यो अदालतको आदेशको कार्यान्वयन गराउनु पर्ने तपाईँहरूले हो। यो किन रमिता? यो रमिताले तपाईँहरूलाई दुखाउँछ दुखाउँदैन? यहाँ हिर्काउँछ हिर्काउँदैन?
म यो संविधानको हस्ताक्षर गर्ने व्यक्ति हुँ। बनाउँदा दरबारको अधिकार र सिंहदरबारको अधिकारले न्यु रोड देखेन, कर्णाली देखेन भन्दा हामीले डिसेन्ट्रलाइज गरेको। काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
अथवा स्थानीय सरकार भनौँ, प्रत्येक
यसका निम्ति हस्तक्षेप गर्नु, गलत कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो।
सबरेन उपनगरपालिका हो। त्यस कारणले यसमा कुनै दुई मतै छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
तर हेर्नुहोस् न, अहिले डोजर नै फर्काउनु पर्ने अवस्था आयो।
सिद्धो।
तपाईँहरूकै सरकारको गृहमन्त्री तपाईँकै पार्टीको साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
यहाँ होइन, मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो। तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि। कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद।
अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त, हैन? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैनन्, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेका छौँ, चाहे सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस्, चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुराहरू उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ। हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करकै आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लागेको छैन, होइन। अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो। अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ समन्वयन गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ।
अब
अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्नु खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्दा चाहिँ भएको हो कि भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला। उहाँकै अगाडि जे गर्नुपर्ने गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेर गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्ट्रमबाटै उहाँलाई पनि भनौँला नि हामी।
मैले 5-5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको छ।
बाँकीको जिम्मा लिने हो तपाईँहरू?
यसमा चाहिँ के छ टिप्पणी?
ठिक छ, 5 महिनाको जिम्मा उहाँलाई दिउँ न त हामी सबै मिलेर, होइन?
जस्तो मान्यज्यू, दुई ठुला शक्ति मिले अब चाहिँ परिवर्तन हुन्छ, यो अस्थिरता अथवा आर्थिक चाहिँ छलाङ मारिन्छ भन्दै गर्दा आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? कि कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो। अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ।
होइन,
दोस्रो प्रश्नमा जानुभयो भने पहिलो प्रश्नको म जवाफ दिन्छु।
पहिलो प्रश्नको उत्तर दिनुहोस् पहिला।
अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ।
अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन् होइन। अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ हुनुहुन्छ होइन।
हुनुहुन्छ।
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन, भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त होइन। उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त, सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी र व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर र अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नु।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्ग पनि हेर्नुपर्छ, त्यो बाटोबाट हामी समाधान खोज्नुपर्छ।
हस्, धन्यवाद।
एउटा यो।